आज हामीले तिन चारवटा चिठी पठाएका छौँ र यो चिठी चाहिँ हामीले विशेष गरी आज राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई पनि हामीले लेखेका छौँ। त्यसपछि हामीले सांसद राजु विष्टलाई पनि लेखेका छौँ अनि जिटिएका चिफ अनित थापा लगायत टुरिज्म डिपार्टमेन्टका एक्जिक्युटिभ सभासद नोर्देन शेर्पालाई पनि लेखेका छौँ। अनि हामीले सभासद भनौँ एउटा एक हिसाबले विपक्षमा रहेका सभासदहरू र विशेष रूपमा अजय एडवर्डज्यूलाई पनि हामीले यो पत्र गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहको पक्षबाट लेखेका छौँ। र विशेष यो पत्रमा विषय चाहिँ के छ भनेदेखि तपाईँहरूलाई बताउनु पर्दा हाम्रोमा एउटा यो नोटिफिकेसनै भनौँ, नोटिस छ अथवा एउटा यो जुन चाहिँ नोटिस चाहिँ यो चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ भारत सरकार गभर्मेन्ट अफ इन्डियाको मिनिस्ट्री अफ टुरिज्म एचआरडी डिभिजनबाट यो आएको एउटा नोटिस छ। अनि यो नोटिस चाहिँ पठाएको छ Assistant Director Human Resource Development Division Ministry of Tourism Government of इन्डियाले पठाएको हो। अनि पठाउनु चाहिँ कसलाई पठाएको छ भन्दाखेरि चाहिँ यो पठाएको छ Additional Director and Ex Officio Joint Secretary Tourism Department Government of West बेङ्गाललाई। अनि यो कपी गरेर पठाएको छ एफसिआई अर्थात् फुड क्राफ्ट इन्स्टिट्युट दार्जिलिङलाई। र कुरा चाहिँ अब खास आउँछ FCI Food Craft Institute of Darjeeling। र तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि तपाईँलाई धेरैलाई थाहा हुनसक्छ, दार्जिलिङको लुइस जुब्ली कम्प्लेक्समा फुड क्राफ्ट इन्स्टिट्युट छ। अर्थात् त्यो चाहिँ हो, त्यहाँ चाहिँ एउटा एक हिसाबले भन्दाखेरि हाम्रो साधारण भाषामा भन्नु हो भने चाहिँ होटल म्यानेजमेन्ट इन्स्टिट्युट भन्दा पनि हुन्छ, जहाँ चाहिँ विशेष गरी सुरुमा चारवटा डिभिजन डिपार्टमेन्टमा त्यहाँ क्लास हुन्थ्यो, कुकरी, एफएनबी सर्भिस अनि हाउसकिपिङ र फ्रन्ट अफिस, यो चारवटा कोर्स हुन्थ्यो। तर अहिले चाहिँ हाउसकिपिङलाई चाहिँ त्यहाँ गरिएको छैन र तिनवटा कुकरी, एफएनबी सर्भिस र फ्रन्ट अफिसको कोर्स त्यहाँ हुने गर्छ। र यो चाहिँ एफसिआई फुड क्राफ्ट इन्स्टिट्युट चाहिँ 1990 सालमै सुरु भएको हो। अनि यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको एउटा टुरिज्म डिपार्टमेन्टले गरेको चिज हो। Government of India, Government of West Bengal ले चाहिँ यो संयुक्त रूपमा स्थापना गरेको फुड क्राफ्ट इन्स्टिट्युट हो, जहाँ चाहिँ गरिब अनि हाम्रो पहाडको गरिबी जो छ, जसले ठुल्ठुलो इन्स्टिट्युटमा धेरै पैसा खर्च गरेर यो ट्रेनिङ गर्नु सक्दैनन्, उनीहरूले यहाँ ट्रेनिङ गरेर जुन सर्टिफिकेट पाउँछन् अनि जुन कोर्सहरू गर्छन्, त्यो कोर्स गरिसकेपछि उनीहरूले विभिन्न होटल इन्डस्ट्रीहरूमा, रेलवेमा, एयरलाइन्समा उनीहरूले काम पाउँछन् अनि पाइरहेका छन्। यो 1990मा सुरु भएको, मैले तपाईँहरूलाई भनिहालेँ। त्यति बेला डिजिएससी थियो, डिजिएससी वेस्ट बेङ्गाल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको संयुक्त पहलमा नै यो भएको थियो। र यो एउटा फुल फ्लेजेड एउटा कलेज नै हो भन्दा पनि हुन्छ है होटल म्यानेजमेन्टको, जसमा चाहिँ प्रिन्सिपल पनि थियो अनि स्टाफहरू पनि त्यहाँ पर्मानेन्ट स्टाफहरू छन् है। तर त्यहाँ चाहिँ प्रिन्सिपल चाहिँ फर्स्ट जब कलेज सुरु भयो त्यति बेला चाहिँ प्रिन्सिपल थियो, तर पछि 95देखि लगभग 92 93देखि नै त्यहाँनिर कुनै पनि अहिले फुल फ्लेजेड प्रिन्सिपल छैनन्। अनि यो पछि लगभग 2002देखि चाहिँ यो जुन चाहिँ फुड क्राफ्ट इन्स्टिट्युट छ यो चाहिँ जिटिएमा हस्तान्तरण भएको छ। जिटिए अथवा तत्कालीन डिजिएससी थियो, डिजिएससीमा हस्तान्तरण भएको छ। भनौँ यसको एडमिनिस्ट्रेटिभ जुन सेक्सन छ त्यो चाहिँ आजको जिटिएले त्यति बेला डिजिएससीले हेर्ने गर्थ्यो। र अब जुन चाहिँ अटोनोमी छ हाम्रो होइन, स्वायत्त शासन जुन हामीले भन्छौँ अनि हामीले पाएका छौँ, तर दुःखको कुरा चाहिँ माल पाएर चाल नपाएको भनेको जस्तो यो एफसिआई जस्तो फुड क्राफ्ट इन्स्टिट्युट जस्तो एउटा इन्स्टिट्युसन जो चाहिँ सेन्ट्रल गभर्मेन्टको जुन पहलमा सुरु भएको इन्स्टिट्युसन आज हाम्रो हातमा छ, जिटिएको हातमा, तर यो यसको अवस्था नाजुक छ। अब खास अब के भइरहेको छ है, खास प्रब्लम चाहिँ के छ म तपाईँहरूलाई बताउन चाहन्छु। र यो 1990 सालदेखि चलेको फुड क्राफ्ट इन्स्टिट्युट चाहिँ अब मैले अहिले जुन तपाईँलाई एउटा चिठी देखाएँ, यो चिठीको आधारमा हो भने चाहिँ अब यो फुड क्राफ्ट इन्स्टिट्युट चाहिँ चाँडै बन्द हुने अवस्थामा छ। किन बन्द हुने भन्दाखेरि चाहिँ अब यो फुड क्राफ्ट इन्स्टिट्युट चाहिँ जुन चाहिँ National Council for Hotel Management and Catering टेक्नोलोजीको अन्डरमा यो चल्छ, यो चाहिँ अब यसलाई चाहिँ अपग्रेड नै भनौँ है, एक हिसाबले अपग्रेड गरेर यो चाहिँ State Institute of Hotel Management बनिनेवाला छ। फुड क्राफ्ट इन्स्टिट्युटको अब माथिल्लो स्तरमा State Institute of Hotel Management बनिनेवाला छ। तर यो चाहिँ बनिएपछि चाहिँ यो चाहिँ Food Craft Institute Darjeeling Louis Jubilee कम्प्लेक्सको चाहिँ बन्द हुने भनेर चाहिँ यो चिठीमा लेखिएको छ। र स्टेट होटल म्यानेजमेन्ट जुन चाहिँ इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट चाहिँ तल गाडीधुरामा सारिने भनेर चाहिँ यहाँ लेखिएको छ। र सारेपछि त्यहाँको प्रपर्टी के के छ त्यो त्यहाँको सबै डिटेलहरू मागेर यो चिठी आएको छ र अब त्यहाँै त्यहाँ सारिन्छ भनेको छ। र पहाडमा भनौँ जिटिए हुनु त गाडीधुरा पनि जिटिए क्षेत्र नै पर्छ तराई भए तापनि, तर हाम्रो कुरा चाहिँ के हो भने त्यो तराई पर्यो जे नै भए पनि, अनि इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट बनिनु भनेको त राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो। तर एफसिआई जुन चाहिँ दार्जिलिङमा चलिरहेको एफसिआई चाहिँ यसरी बन्द हुनु चाहिँ यो जुन चाहिँ यहाँ भनिएको छ, यहाँ सिज यहाँनिर लेखेको छ एकदमै, The Ministry of Tourism has observed that in case of upgradation of FCI to SIHM, CFA provide to FCI is adjusted against the eligible grant for setting of SIHM. In the instant case, it has been observed by IFD that FCI Darjeeling will cease operation once state IHM in North Bengal at Gadidhura Kurseong block in Darjeeling district become operational भनेको छ, अथवा गाडीधुरामा आइएचएम सुरु भएपछि चाहिँ एफसिआई बन्द हुने भनेर भनेको छ। र आज हामीले जुन पत्र लेख्यौँ नि, यो पत्र पनि त्यही विषयमा। सबभन्दा पहिलो कुरा चाहिँ के छ भने जिटिएमा बस्ने महानुभावहरू, जिटिएको चिफ भयो, जिटिएमा आज टुरिज्म डिपार्टमेन्ट चलाएर बस्नुहुने एक्जिक्युटिभ सभासदहरूलाई चाहे थाहा छ कि छैन एफसिआई तपाईँहरूको अन्डरमा पर्छ है, एक नम्बर कुरा। यदि पर्छ भनेर थाहा छ भने तपाईँहरू के गरिरहनु भएको छ? यो चिठी आएको एक वर्ष हुनु आँट्यो, यो चिठी आएसम्म तपाईँहरूले के गर्नुभयो? कि एफसिआई अब बन्द भयोस्, यो लिएर जाओस् तल, तपाईँहरू के चाहनुहुन्छ है? किनभने त्यो एफसिआईमा एउटा कोर्समा 30 जनाले भर्ती पाउँछ, एडमिसन पाउँछ र 3वटा कोर्स हुँदैछ, 90वटा, 90जना हाम्रो पहाडको गाउँ बस्ती कमानको युवाहरूले भनौँ स्टुडेन्टहरूले त्यहाँनिर ट्रेनिङ पाइरहेका छन् र ट्रेनिङ पाएर उनीहरूले बाहिर काम गर्न सकिरहेका छन् अथवा होटेल इन्डस्ट्रीमा चाहे जहीँ पनि गरोस्। अब अहिले दार्जिलिङ पहाडमा नै ठुल्ठुलो होटेलहरू आउने भन्दैछ होइन, 5 स्टार 3 स्टार होटेलहरू बनिँदैछ। अनि त्यहाँनिर इम्प्लोइहरू चाहिँ को हुन्छ भन्दाखेरि हाम्रै मान्छे हुनुपर्छ भन्ने हाम्रो माग छ होइन, हामी भनिरहेका छौँ। तब त्यो इम्प्लोइहरू त ट्रेन्ड हुनु पर्यो, अनि ट्रेन्ड चाहिँ कहाँ हुन्छ भन्दा एफसिआईमा हुन्छ। अनि त्यो एफसिआई नै अब बन्द हुने भनेपछि अनि त्यो ट्रेनिङहरू लिनलाई कि अब लाखौँ पैसा चाहियो, बाहिर जानु पर्यो। तर यहाँ हाम्रै भएको ठाउँमा केवल 30,000मा एक वर्षको ट्रेनिङ डल्लै हुन्छ, त्यो पनि इन्स्टलमेन्टमा दिने प्रावधान छ। त्यहाँ होस्टेल फेसिलिटी छ केटाहरूको लागि बाहिरबाट जाँदैछ भने, त्यहाँ केटीहरूको लागि होस्टेल फेसिलिटी पहिला पनि थियो, अहिले छैन है। त्यो पनि अब पहिला थियो र पनि बन्द भएर गइसकेको छ। र यस्तो अवस्थामा चाहिँ हाम्रो इलेक्टेड सभासदहरू, हाम्रो जिटिए चिफहरू के गर्नुहुँदैछ? तपाईँहरूलाई यो प्रश्न हाम्रो छ होइन। तपाईँहरू पहाडको बचाउने कुराहरू गर्नुहुन्छ भनेदेखि चाहिँ यो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। एफसिआईमा पर्मानेन्ट प्रिन्सिपल नभएको अब धेरै वर्ष भइसक्यो, 30 वर्ष बेसी भइसक्यो, तर अहिलेसम्म कुनै कसै कुनै पहल भएको छैन। आज पनि एफसिआईको प्रिन्सिपलको पोस्टमा चाहिँ एक्जिक्युटिभ डाइरेक्टर, जिटिएको टुरिज्मको जो एक्जिक्युटिभ डाइरेक्टर जो पनि आउँछ ऊ चाहिँ त्यहाँको प्रिन्सिपल हुन्छ दुईवटा चार्जमा। अनि ऊ फुल फ्लेजेड प्रिन्सिपल, त्यो प्रिन्सिपलको अफिस चेयर आज पनि खाली छ 30 वर्षभन्दा बेसी समयदेखि, ऊ त्यहाँ कहिले आउँदैन पनि। अनि एफसिआईकोहरू स्टाफहरू सबै फाइल लिएर चाहिँ माथि लालकोठीमा गएर साइन गराउनु पर्ने अवस्था भइरहेको छ। र त्यहाँ फुल फ्लेजेड यदि प्रिन्सिपल आउनु हो भने राम्रो हुन्थ्यो। अब त्यो फुल फ्लेजेड प्रिन्सिपल आउने कुरा छोडिदिउँ, अहिले त अब एफसिआई नै बन्द हुने भन्दैछ। त्यसले गर्दा हाम्रो पनि भएको यो एसेटहरू, हाम्रो पनि भएको चिजहरू होइन, जुन चाहिँ सरकारले दिइसकेको थियो, यो चाहिँ अब यसरी बन्द हुनु है, फर्काएर जानु भन्ने कुरा चाहिँ एकदमै यो चाहिँ यसको चाहिँ हामीले एकदमै हामी ठाडो विरोध गर्छौँ। यस्तो हुनु हुँदैन। यहाँको सचेत बुद्धिजीवीहरू है जाग्नुपर्छ, यहाँको सङ्घ संस्थाहरू जाग्नुपर्छ। यहाँ सत्तामा बस्नेहरू बाहेक यहाँनिर जो अपोजिसनमा राजनीति गर्नुहुँदैछ, जो जाति माटो पहाड हाम्रो सन्तानको कुरा गर्नुहुन्छ, खै त यो सबै हुँदाखेरि तपाईँहरू चाहिँ किन चुप लाग्नु भइरहनु भएको छ होइन? किन आँखा चिम गरेर बसिरहनु भएको छ? आउनुहोस्, हामी सबै यसमा जागौँ। म विशेष गरी दार्जिलिङ पहाड सहर क्षेत्रमा र दार्जिलिङको चिया बगानमा बस्नुहुने त्यहाँका सङ्घ संस्थाहरू, त्यहाँको सचेत नागरिकहरूलाई अनुरोध गर्छु, तपाईँहरूले यसमा आवाज उठाउनुपर्छ। यो एफसिआईलाई चाहिँ बन्द हुनु दिनु हुँदैन। यहाँबाट हरेक वर्ष 90 जनाले चाहिँ पास आउट गरेर आफ्नो रोजीरोटी उनीहरूले गर्नु सकिरहेको छ। राम्रो राम्रो ठुल्ठुलो कम्पनीहरूमा उनीहरूले काम पाउँछ। किनभने एफसिआईको सर्टिफिकेट भनेको चाहिँ फेरि एकदमै गभर्मेन्ट यो सर्टिफिकेट हो, यसको ठुलो भ्यालु हुन्छ। र अब मेन प्रब्लम समस्या के भएको छ भने एफसिआईलाई चाहिँ अपग्रेड गरेर चाहिँ स्टेट आइएचएम बनिँदैछ। र अब एफसिआईको जहाँ अहिले लुइस जुब्लीमा जग्गा छ, त्यो जग्गा चाहिँ कम्ती भयो, सानो भयो अरे, र त्यसले गर्दा चाहिँ गाडीधुरामा सारिएको भन्दैछ। ठिकै छ, गाडीधुरामा पनि हुनुपर्छ, त्यसको चाहिँ हाम्रो विरोध छैन। तर पहाडमै, पहाडकै घरको आफ्नो भात खाएर पहाडमै बसेर हाम्रो नानीहरूले गरिरहेको चिज चाहिँ यसरी बन्द हुनु त भएन। र त्यसले गर्दाखेरि त्यो आइएचएम चाहिँ किन पहाडमै हुनु सक्दैन? त्यो आइएचएम एउटा पहाडमै बनिनु सक्यो भने जहाँ आज लुइस जुब्लीमा जुन ठाउँमा एफसिआई छ त्यहाँनिर नै किन हुनु सक्दैन? त्यहाँनिर यति धेरै प्रपर्टी छ, जुन प्रपर्टीमा चाहिँ अब अहिलेको जिटिए, त्यति बेलाको डिजिएससीले आफ्नो कार्यालयहरू बनाएर, अफिस बनाएर त्यो एफसिआईको डल्लै प्रपर्टी नै उहाँहरूको अन्डरमा छ। उहाँहरूले त्यो कार्यालय कहीँ सिफ्ट गरेर त्यहाँनिर चाहिँ टोटल एफसिआईलाई त्यो जग्गा दियो भने त्यहीँ आइएचएम बनिनु सक्ने एउटा प्रावधान छ। त्यो बाहेक जिटिएले चाह्यो भने कुनै जग्गा जमिन किन देखाउन सक्दैन? गाडीधुरामै किन, पहाडमै, दार्जिलिङ पहाडमा नै है, हाम्रै ठाउँमा नै चाहिँ किन आइएचएम बनिनु सक्दैन? यो चाहिँ हाम्रो प्रश्न हो। र आज गाडीद्वारा, भोलि त्यसपछि सिलगढी पिन्टल भिलेज, त्यसपछि सर्दै तल जाने, यो कुराको चाहिँ हामी एकदमै विरोध गर्न चाहन्छौँ। र जिटिएमा हुनेहरूले पनि यसलाई तपाईँहरूको पावर तपाईँलाई दिइसकेको छ, ट्रान्सफर भइसकेको छ, त्यहाँको प्रिन्सिपल तपाईँहरूकै इडी छ, र किन चाहिँ यसमा काम भएको छैन? त्यो चाहिँ हाम्रो प्रश्न तपाईँहरूलाई रहेको छ। र यहाँनिर जुन चाहिँ अर्को अल्टरनेटिभ जग्गा, गाडीधुरा बाहेक अर्को अल्टरनेटिभ जग्गाहरूमा यदि यो आइएचएम बनिन सक्यो भने शैलावास भन्ने जुन ठाउँ छ दार्जिलिङको, त्यो ठाउँमा पनि बनाउन सकिन्छ। त्यहाँ अरू धेरै जग्गाहरू छ, गभर्मेन्ट स्कुलको त्यो जग्गाहरू छ। र सबभन्दा बेस्ट चाहिँ त्यही लुइस जुब्ली कम्प्लेक्स, जहाँ चाहिँ ठुलो प्रपर्टी, ठुलो जग्गा छ, जुन चाहिँ अफिस बनेर बसिरहेको छ, त्यही ठाउँमा बनियोस् भन्ने चाहिँ हाम्रो यो चाहिँ चाहना हो है। र त्यसले गर्दाखेरि चाहिँ हामी यो कुरा सबै जनतालाई, सबै सजग हाम्रो जातिसँग सम्बन्धित, हाम्रो पहाडसँग र हाम्रो नानीहरूको भविष्यसँग सम्बन्धित जति पनि चिन्ता गर्ने व्यक्तिहरू छ, उहाँहरूलाई हामी यो अवगत गराउन चाहन्छौँ। र हामीले चिठी पनि लेखेका छौँ र हामीले यो मुख्यमन्त्रीलाई पनि यही बारेमा चाहिँ हामीले चिठी लेखेका छौँ कि।
यो चाहिँ सार्ने काम अथवा यो बन्द गर्ने काम नहोस्। यदि आइएचएम तल बनिन्छ, अपग्रेड हुन्छ भने एफसिआई त्यहीँ राख्दा पनि के फरक पर्ला? एफसिआई त्यहीँ राखिदिनुहोस् आइएचएम यदि तल बनाउनै हुन्छ भने। तर त्योभन्दा बेस्ट अल्टरनेटिभ चाहिँ त्यही एफसिआईलाई आइएचएम नै बनाउने हो भने त्यही ठाउँमा अथवा त्यसकै नजिक वरिपरि हुनुपर्छ भनेर हामीले सुश्री ममता ब्यानर्जीलाई चिठी लेखेका हौँ। यसरी नै राजु विष्टलाई पनि लेखेका छौँ, किनभने सेन्ट्रल गभर्मेन्टको पनि यसमा इनिसिएटिभ छ र सेन्ट्रल गभर्मेन्टकै स्वीकृतिमा मात्रै यो आइएचएम बनिने हो, State Institute of Hotel Management। Main कुरा चाहिँ आज पनि एफसिआईमा पर्मानेन्ट टिचरहरू छ, वेस्ट बेङ्गाल गभर्मेन्टकै स्यालेरी लिएर पर्मानेन्ट टिचरहरू छ अनि त्यहाँनिर एपोइन्टमेन्ट पनि भइरहेको छ र हाम्रै मान्छेले त्यहाँ काम पाउने, आफ्नै ठाउँमा काम पाउने एउटा त्यो त छँदैछ। भोलि आइएचएम बनियो भने पनि त्यहाँ पनि हाम्रै मान्छेले काम पाउने एउटा ठाउँ बनिन्छ। सँगसँगै जुन प्रकारले त्यहाँनिर आज पढाइ भइरहेको छ, एकदमै राम्रोसँग पढाइ भइरहेको छ र त्यहाँ पास आउट गर्नेहरूले धेरै राम्रो राम्रो ठाउँहरूमा काम पाइरहेको र काम गरिरहेको हामीले सुनिरहेका छौँ। र यसमा दार्जिलिङ मात्रै होइन, दार्जिलिङको बिजनबारी, तकदा होइन, त्यो अरू क्षेत्रहरू त आउँछै आउँछ, कालेबुङबाट पनि, खरसाङबाट पनि त्यहाँनिर स्टुडेन्टहरू गएर पढिरहेका छन्। र अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भने त्यहाँनिर एउटा दार्जिलिङ चाइल्ड ट्रस्ट भन्ने छ, एउटा दार्जिलिङ चाइल्ड ट्रस्ट भन्ने छ। त्यो ट्रस्टले चाहिँ के गरेको छ भने, सायद तपाईँहरूलाई यो थाहा छ छैन, त्यहाँनिर पढ्ने 10 जना स्टुडेन्टलाई स्पोन्सर गर्छ अथवा 10 जनालाई 3 लाख रुपियाँ, 30,000 यदि फिस हो भने पनि स्पोन्सर गर्छ अनि उहाँहरूले त्यो पढ्नु पाइरहेको छ। र 10 जना यस्तो नानीहरू जसको चाहिँ फ्यामिली कन्डिसन ठिक छैन, जसले त्यो 30,000 पनि तिर्नु सक्दैन, उनीहरूलाई फिस तिर्दिने काम एउटा ट्रस्टले त्यहाँ गरिरहेको छ। र यस्तो अब यदि यो भोलिको दिनमा त्यो एफसिआई भयो भने हेर्नुहोस्, 10 जनाले पढ्ने त्यो फ्रीमा पढ्नु पाउने त्यो मौका पनि गुमाउँछ र धेरैवटा कुरा गुमाउँछ हामीले। यो एफसिआई बन्द भयो र यो एसआइएचएम चाहिँ पहाडमा बनिएन र तल सर्यो भनेदेखि चाहिँ हाम्रोबाट हातबाट धेरै कुराहरू गुमाउने छ। र त्यसले गर्दाखेरि फेरि एकचोटि म रिक्वेस्ट गर्छु, यसमा चाहिँ यो कुराको चाहिँ हामीले अब एकदमै विरोध गर्नुपर्छ र यसलाई बन्द हुनु दिनु हुँदैन अथवा तल सर्नु दिनु हुँदैन, यसलाई चाहिँ पहाडमै राख्नुपर्छ भन्ने चाहिँ हामी सबैले आवाज उठाउँ। किनभने हाम्रो आवाज, जनताको आवाज यदि बलियो भएर उठ्यो भनेदेखि सरकारले नसुन्ने अथवा नमान्ने कुरा आउँदैन। र म तपाईँहरू सबलाई फेरि एकचोटि अनुरोध गर्छु।